यहाँ देख्न सक्नुहुन्छ यो घरहरू भत्काइएको चाहिँ बुटवलको। किन भत्काइयो? बाटो मिचियो भनेर, घरहरू बाटो मिचेर बनाइयो भनेर भत्काएको देखियो। फर्स्ट अफ अल यो घर बनिन्जेल चाहिँ किन हेरेन? त्यतिखेर कहाँ थियो सरकारी निकाय? कन्स्ट्रक्सन एप्रुभ गर्ने बेला कहाँ थियो? बन्दा बन्दै रोक्न नसक्ने एउटा रिजन। ल बन्यो, एउटा दुईवटा घर बनाएको भत्काएको ठिक, सहरैभरि सबै घर त्यस्तै त बन्दैन होला बाटैभरि, त्यत्रो हुँदा नहेर्ने उनीहरूको गल्ती चाहिँ हुँदैन होला। त्यो बनायो ल, सरकारको नियम चेन्ज हुन्छ, मान्छेहरूले गाली गए बाटो मिचेर घर बनायो भत्काएको ठिक्क पऱ्यो भन्नेलाई चाहिँ यो कुरा है। सरकारले अहिले 10 मिटरको बाटो यति छोटेर बनाउनु पर्ने भनिरहेको हुन्छ, भोलि चेन्ज गर्छ। घर मान्छेले बनाइसक्छ, घर के 10-10 वर्षमा 20-20 वर्षमा बनाउनु न नि, तर सरकारले नियम त जहिले चेन्ज गर्न नि सक्छ नि। अब 5 मिटरको बाटो बनाउने भनेर अहिले नियम छ, 5 मिटर पारी यति ठाउँबाट बनाउन पाउने घर भनेर छ भने अब एक वर्षपछि नियम फेरिदियो होइन 20 मिटरको बाटो बन्छ भन्यो भने अर्कोले 5 मिटर मात्रै छोडेर बनाएको बाटो रहेछ भने, घर रहेछ भने त्यसो त घरको पारीसम्म पुरै जान्छ, क्षतिपूर्ति कसले दिन्छ त? त्यसले आफै बिहोर्नु पर्ने, बाटो साइडमा घर थियो बिहोर्नुपर्छ, वाह त्यो नि हुन्छ, हुँदैन नि होइन। आफूलाई त्यो ठाउँमा राखेर इमेजिन गर्नुहोस् कि होइन, बाटो मिचेछ सरकारले भन्दा भन्दै पनि अटेरी गरेर बनाएको छ, भत्काउनु पर्छ। त्यो भत्काउनलाई पनि आँट चाहिन्छ, सबैले सक्दैन नि। काठमाडौँमा त्यत्रो टाइमसम्म बाटो एक्सपान्सनको प्रोजेक्ट कसैले आँट गर्न सकेन, कसैले बनाउन सकेन। बाबुराम भट्टराईले आँट गरेर देखाइदिए, एक्सपान्ड गरेर देखाइदिए, भत्काएर देखाइदिए, बाटो ठुलो बनाएर देखाइदिए, गरे नि। तर भत्काउनु अब बुटवलमा पनि त्यो भत्काउनलाई कहिलेदेखिको प्रोजेक्ट होला यो, कहिलेदेखि यिनीहरूलाई भत्काउने हट हट भन्दा अटेरी गरेर होला, आँट चाहियो नि त कुनै गरेर है, जेसुकै होला अर्को चुनावमा यिनीहरूको भोट चाहिन्छ, यिनीहरूको पैसा चाहिन्छ भन्ने नसोचिकन बाटो बनाउनु छ, भत्काउनु पर्छ भन्ने हिसाबले त्यो सिद्धान्तले गयो कि
कस्तो डर लाग्दो रहेछ यस्तो यस्तरी घर भत्काएपछि होइन त। त्यही भएर होइन यत्रो यत्रो घर बनाएर सब भत्काउन लाए। नोटिस त दिएको थियो कि पहिले नोटिस दिएको थियो अरे, नमानेर हो कि होइन, सबै तार सबै चुनाल दियो।
भत्काउनु पर्छ भन्ने हिसाबले त्यो सिद्धान्तले गयो कि कसैले आँट गरे कि त्यो आँट गरे भने ठिक छ एउटा है, आँट गरेर त्यो गरेर भत्काएर बाटो बढाउनु ठिकै हो। तर पोइन्ट नम्बर 2 प्रब्लम कहाँनिर आउँछ भनेदेखि यत्रो एक्सपान्ड गरिसकेपछि त्यो एक्सपान्ड गरेको युज हुन्छ कि हुँदैन त? त्यही काठमाडौँको ताल हुन्छ कि यही चितवनको ताल हुन्छ कि? काठमाडौँमा के छ त? साइड साइडको पार्किङ जस्तो अवस्था छ। मेन हाइवेको छोडिदिउँ, अरू कुरा गरिरहेको छु है। मेन हाइवेमा पनि देखिन्छ। चितवनमा नानघाटको मैले यहीँको अब सधैँ डेली गइरहने जस्तो ठाउँको म भन्छु, नानघाटको बजारका ती बाटा चौडा चौडा बनाएको, अहिले त्यो बाटोको बिच कहिले कहिले पार्किङ यता कहिले पार्किङ उता भनेर हुन्छ, कहिले यो साइड पार्किङ कहिले त्यो साइड पार्किङ। प्रब्लम के हुन्छ भनेदेखि जुन साइड पार्किङ छ नि त्यो साइडदेखि बिचको जो व्हाइट लाइन हुन्छ फुल बाटोको लेन्थको बिच त्यहाँसम्म जस्तो पार्किङ आइपुग्छ। पार्किङै दुई तिनवटा स्टेप आउँछ के, बाइकको एउटा दुईवटा तिनवटा पछाडि पछाडिसम्म त्यसरी पार्किङ भइरहेको हुन्छ। त्यो तालले पार्किङ गर्नलाई बाटो बढाएको, त्यो पार्किङको लागि घर भत्काएको होइन होला नि। पार्किङको उचित व्यवस्था गर्न सक्दैन भने बाटो बढाएको त्यो त नाटक के काम? कुनै एउटा अलि यता साइडमा त्यहाँ बाटोमा हाइवेमा पार्क गर्नै दिन भएन कि सुरुमा हेर्नु टाइट गर्न खोजेको थियो, पोसिबल कहाँ छ? गतिलो पार्किङ कहाँ छ? त्यो एउटै जग्गामा अलिकति यस्तो जग्गा मात्रै लगाएर पार्क गर्छु, यति चौरो ठुलो बनाएर पार्क गर्छु भनेर पोसिबल छैन। अर्बन खालको पार्किङ चाहिन्छ, गतिलो खालको पार्किङ चाहिन्छ। हरेक अफिसहरूले पार्किङ राख्नुपर्छ, पार्किङ व्यवस्था गर्नुपर्छ। अब सबैले त सक्दैन, कहाँ गर्ने त? हरेक त्यो बिल्डिङहरू हुन्छ, एउटै बिल्डिङ जतिवटा अफिस हुन्छ, त्यो बिल्डिङकोले त त्यो बिल्डिङकोलाई पार्किङ गर्ने ठाउँ व्यवस्था गर्न सक्ला, अन्डरग्राउन्ड सक्ला, त्यहीँ तल तल पार्किङ गर्ने कोठा जस्तो बनाएर गर्न सक्ला। इन्डियामा म चेन्नाईमा गएको बेला हस्पिटलको मैले एउटा देखाएको थिएँ, स्टेप पुरै बिल्डिङ एउटा सिधा बिल्डिङ, पार्किङको लागि मात्रै हस्पिटल, जुन हस्पिटलमा हामी गएको थियौँ त्यो हस्पिटलमा त्यस्ता 8-9 तलाका 2-3टा पार्किङ गर्ने ठाउँ थिए। के हुन्छ त त्यहाँ स्ट्याक्ट गरेर पार्किङ गरिन्छ, गाडीहरू सर एउटा माथि अर्को अर्को गरेर उति नै एरिया छ, जम्मा 5-7वटा गाडी अट्ने स्पेस छ, पातालो स्पेस छ, लामो बिल्डिङ छ, हस्पिटलकै एक साइडतिर टाँसेको है। तर त्यसमा के हुन्छ, गाडीहरू स्ट्याक्ट गरेर राखेको हुन्छ पुरै माथि, मोटराइज कन्ट्रोल जस्तो। अब 7वटा मात्रै गाडी पार्क गर्न मिल्थ्यो, जमिन मात्रै बनाएको भए 10 तलाको बनाइदिएपछि के भयो, 70वटा मिल्यो। त्यसरी पार्किङ स्पेस बचिरहेको छ जस्तो लाग्छ, युटिलाइज भएको छ, युज भएको छ जस्तो। हाम्रोमा त्यो गर्न नै सक्दैन। पार्किङ बनाउनुको लागि बाटोलाई बढाउनु पर्ने आवश्यकता होइन। भर्खरै मैले नर्वेको पनि भिडियो हेरिरहेको थिएँ, त्यसको मेन ट्रान्सपोर्टेसन हाइवे पनि जम्मा 2 लेनको छ, जानलाई एउटा लेन, आउनलाई एउटा लेन, दुई दुई लेन पनि होइन, काम भएको छ। नर्वे, युरोप, डेभलप्ड कन्ट्री, त्यहाँसम्म 2 लेनले पुगिरहेछ। मेन ठुलो स्ट्रिट हाइवेको कुरा गरेको छैन है, मेन हाइवे त हाइवे, तर ट्रान्सपोर्टेसन हाइवेको कुरा गरिरहेको छु। मान्छे पनि हिँड्ने हाइवे पनि त्यही हो, मान्छे हिँड्ने पनि, तर सहरभित्रको हाइवे भने होइन, सहरदेखि अर्को सहर जाने हाइवेहरूको कुरा गरिरहेको छु, एक सहरदेखि अर्को सहर ट्राभल गर्ने हाइवे भनिरहेको छु। यो हाम्रो चाहिँ आयो सहरकै कुरा, बुटोलभित्रको कुरो जुन भत्किरहेछ, मान्छेहरू अर्काको भत्कियो भनेर रमाउनु पर्ने छैन, कसले कम्पेन्सेट गर्छ त्यो पनि हेर्न जरुरी छ। मुआब्जा त पाउनु पऱ्यो नि होइन, मुआब्जा भन्छ के भन्छ यो, जसले चाहिँ नयाँ नियम आउनुभन्दा पहिला बनाएको घर छ, सरकारले यतिसम्म बाटो यता यति बाटोको लेन्थ यति हो, यहाँसम्म होइन है, यहाँभन्दा उता मात्र घर बना भनिसकेपछि बाटोको एरियामा पनि आएर घर बन्छ भने त्यो भत्काउँदाखेरि कम्पेन्सेट दिन नपर्ला। तर त्योभन्दा पहिल्यै बनेका घर भत्केकालाई दिन्छै दिँदैन त नि, दिनुपर्ने त हो नि होइन र? कि बाटोमा घर भयो तेरो ब्याड लक। जब कि मान्छेलाई बाटोमा थोरै एउटा पातलो घर अट्ने मात्रै जग्गा छ, उसको सर्वस्व नै त्यही हो, सर्लक्कै बाटो बढाएर उसको सबै आउट, अनि बाटो ल त माग्न बस तेरो हामीलाई बाल छैन, त्यो गर्न पनि त सरकारले भएन नि होइन। के हुन्छ कि सबैजना त्यही कुरोमा खुसी हुने हो, ए बाटो गर्थ्यो गयो त्यसको त ठिक्क पऱ्यो, नेपाली हो नि, यस्तै हो कि के चिजमा हामी ह्याप्पी भएको छौँ? रोडलाई ठुलो बनायो, राम्रो बनायो। अर्को कुरो मान्छे रोड साइडको मेन मेन चोकहरूका पसलहरूसित रिसाउने रिजन, त्यही पसल बाहिर ठेला एउटा आउँछ, पसलेले ओइ भाग भनेर ठेलाले चाहिँ आफ्नै बाटो जसरी धपाउँछ। ख्याल गर्नुहोस् जहाँसुकै तपाईँ अर्को गाडी आएर पार्किङ गर्नुहोस्, तपाईँलाई त्यो पसलमा काम छैन भने बाइक साइक लिएर जाँदा भाइ कुन उता काम भएपछि बाइक त उतै लगे हुन्थ्यो, गाडी त उतै रोके हुन्थ्यो भन्ने यस्तो कुरा गर्छ। त्यो देख्दा झनक्क रिस उठ्छ, स्याल उसकै बाटो भए जस्तो गर्छ भन्न मन लाग्छ। अनि पछि यसो आयो त साला बाटै मिचेर उनीहरूले बनाइरहेको रहेछ, ठिक्क पऱ्यो भत्कियो भन्ने नि फिलिङ आउन सक्छ। तर उनीहरूको साइडबाट पनि सोच्थ्यो, जिन्दगीभर कमाएर यो गरेर बनाइरहेको हुन्छ, त्यो चिज डिस्ट्रोय भयो, उनीहरूको पनि त लस भयो, कति रुवाबासी चलिरहेको होला, कतिलाई गाह्रो भयो होला, यस्तो जाडोको समयमा कतिको सुत्ने कोठै भएको त्यही भत्काएर वाङ्ग उदाङ्गो बनाएर छोडिदियो होला। अब कति पैसै नभएर लोनमा बनाएको घर होला, त्यही नै भैँ भत्काएर ल अब बाँकी आफै भत्काउनु थाल भनेपछि अब कति पीडा होला। सबै साइड सोचौँ, सबै साइडबाट हेरौँ, एक साइडबाट सोचेर अब त खतरा भयो त्यो त नजाउँ है। यो बन्ने के हो थाहा छैन, कस्तो बन्छ थाहा छैन। बाटो राम्रो बनेको त हामी सबैको लागि राम्रै हो, तर घर भत्काएर बाटो चाहिँ पार्किङ मात्रै बन्छ, बिच दसमा पार्किङ बन्छ, 10 वर्षसम्म त्यहाँ बाटो रिपेयरिङै बन्दैन। यी मेरै घर अगाडिको 31 मिटरको बाटो बन्ने कुरो थियो, I don't know होइन, 31 मिटर बन्यो भने हाम्रो पनि अगाडिको पिल्लर्स त्यो अगाडिको त्यो जान्छ, फेरि 21 मिटर बन्ने कुरा आयो, त्यो आयो भने जाँदैन। तर प्रब्लम के 21 बनोस् कि 31 बनोस्, बनोस् न पहिला टाइममा यार। त्यो बाटो खनेर दुई साइड जस्तो पिच बाहेक अरू अहिले जम्मा 5 मिटरको बाटो छ कि 7 मिटर भयो भने इनफ पुग्छ कि। यो हुलाकी राजमार्ग के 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 भन्यो, हुलाकी राजमार्ग माडीदेखि सामान लिएर जानलाई थोरै नाका खोल्यो भने यो राजमार्ग काम लाग्ला। तर एकैचोटि चार पाँचवटा गाडी लस्करे सर भने त होइन होला, दुई दुई लेन उता यता दुई दुई लेन भयो भने इनफ पुग्छ जस्तो लाग्छ मलाई। ठुलो बजार होइन केही होइन, यहाँदेखि बजार लाने होला, काठमाडौँ लाने होला, सामान जहाँसुकै लाओस्, त्यति भए इनफ पुग्छ। ए ठुलो बाटो बनाएर बाफ्रे, त्यो बाटो मर्मत गर्न सक्दैन त्यो मान्छेले 50 करोडको गाडी किने जस्तो के, जब जोसित 50 करोडै ठ्याक्कै यताउति ऋण खोजेर जे गरेर त्यो पनि छोडिदिउँ, 50 करोडको गाडी के भन्नु पऱ्यो होइन। ल एउटा मान्छेसित पैसै छैन, साइकल किन्ने पैसा छ, तर उसले यता उता ऋण यताउति खोज्यो, ब्याज स्याज लिएर गएर उसले बाइक किन्यो। अब त्यसले त्यो बाइक पाल्न सक्छ? बाइक राखेर के काम जब पाल्न सक्दैन भने? बाइकको रिपेयर गर्न सक्दैन, तेल हाल्न सक्दैन, लाइसेन्स बनाउन जान खर्च सक्दैन, रिन्यू गर्न सक्दैन, त्यसपछि बाइकको होइन ट्याक्स कर तिर्नै सक्दैन केही पनि, हालत गाह्रो छ। त्यही पहिला बाइक लिनलाई लिएको ब्याज तिर्न गाह्रो छ, त्यसले बाइक लिएको ठिक भन्ने कि बेठिक भन्ने त नि। त्यस्तै हुन्छ कि नेपालको यो सरकारले जुन बाटो बनाउन लाग्छ, मेन्टेनेन्स काहीँ हुन्छ? यत्रो यत्रो बाटोमा त पुरै खाल्टा र खोल्टी र हेर्दै बाटो हेर्दै रिस उठ्ने हुन्छ। अब वीरगन्जतिरको त्यो बाटो हेर्नुहोस्, त्यता जानुहोस्, रिपेयरिङ भइरहेको हुन्छ, काम चलाइरहेको हुन्छ, तर उताबाट आउने गाडीको त्यो लोडले भइने यस्तो थिचेर क्वालिटीको रोड बनाउन सक्नु पऱ्यो नि, रोड ठुलो बनाएर के काम? त्यही चिज हुँदैन भन्ने कुराले गर्दा गाह्रो भयो कि। क्वालिटी बन्छ भने एकदम गुड, पार्किङ बन्छ भने एकदम गुड, नत्र यो बकवासको नाटक चटक जस्तो मात्रै मलाई फिल हुन्छ त्यतिखेरसम्म चाहिँ है। तपाईँहरूलाई अब के लाग्छ? नेपालमा जुन प्रकारले रोड एक्सपान्सन हुन्छ, जुन प्रोसेस युज हुन्छ, बाटो पनि कहिलेकाहीँ कसरी लैन्छ भने पहिला नेताले जग्गा सग्गा किन्छ, अनि आफ्नो बरौटेहरू आफ्नो वरिपरिका मान्छेलाई भन्छन् यताको जग्गा किन, त्यसपछि त्यहाँ केही हुँदैन, सर्लक्क बाटोको डिजाइन आउँछ, त्यहाँ त्यो ठाउँमा नयाँ बाटो बन्छ मार्केट भ्यालुको लागि। पहिले आफूले थाहा पाइसकेपछि माडीतिरको जग्गा पनि अलिक पहिला पहिला जस कहीँ ल नाका खुल्न लाग्यो भन्ने कुरो जनतालाई पहिला थाहा हुन लाग्यो, ए हाम्रो विकासै छैन, यो ठाउँ केही छैन भन्ने कुरा हुन्छ उनीहरूलाई। जनता त्यहाँबाट अभोइड गर्छ, भाग्न खोज्छ, त्यो जग्गा किनिन्छ, कोही मान्छेहरूद्वारा किनिन्छ, त्यसपछि थाहा हुन्छ ओ यस्तो भएछ। त्यस्तै हुन्छ कि नेपालमा पोलिटिक्सले धेरै चिज यो असर गर्छ, पोलिटिकल साइडबाट हेरिन्छ धेरै, उतैबाट घुम्छ, घुमाइदिन्छन्, घुमाउँछन्, सधैँ हुन्छ। बाटोको केस पनि आफ्नो नेता सेताको जग्गा यतातिर अर्कोतिर, यहीँ हाम्रो एउटा जग्गा चाहिँ मिच्ने प्रोसेस भइरहेको थियो, मिच्ने काम भइरहेको थियो, लोकल नेताहरू मिलेर जबरजस्ती बाटो बनाइदिरहेको जग्गामाथिबाट, किन भन्दा उनीहरूको जग्गालाई बाटो चाहियो, पछाडिबाट बाटो छ तर हाइवेसित डाइरेक्ट जोडिने बाटोको लागि के गर्ने त, यिनीहरू मान्छे यहाँ वरिपरि छैनन्, यिनीहरूको जग्गा मिचिदिउँ, गिटीसिटी ल्याएर झारिदिउँ अनि भइहाल्यो नि, बाटो भइहाल्यो। जबरजस्ती अर्को जग्गा त बाटो हो, कोर्ट केस बनाउनुलाई त्यो पनि गर्छन् नेतागिरीले, जे पनि गर्छन्। यस्तै यस्तै काम गर्छ। अब बाटोको यो भयो, ठेक्कापट्टा आफैलाई पार्छन्। गाउँघर हेर्ने भने डाँडामा जसको छ वडामा पावर, उसको घरमा डोजर, उसले के गर्छ आफ्नो डोजर लान्छ, डाँडा काँडा खनिदिँदै हिँड्छ, ठेक्का आफूलाई पार्छ। त्यस्तै त्यस्तै काम गरेर डाँडा पनि खसाउने, पहिरो जाने वर्षपछि ताइन तुइको बाटो बनाउने, बाटो जहाँसुकै रोप्न मिल्ने, खेती गर्न मिल्ने बाटो, हाइवे खेती गर्न मिल्ने, किनकि पिच त छँदै छैन, हिलो पनि यति छ कि हिलो र पानीले नढल, बाटोमा व्यवस्था केही छ, पानी पऱ्यो भने त बाटो सर्लक्कै तालिने बाहेक केही छैन, बाटो साइडमा ड्रेनेजको सिस्टम केही छैन, बाटोलाई फ्लडिङ नहुनलाई क्वालिटी कन्ट्रोल कहाँ छ, केही पनि छैन, मतलबै छैन। बाटोले लोड धान्ने नधान्ने मतलबै छैन, बाटो साइडका घरहरूलाई मतलबै छैन, बाटोमा साइकल चलाउनेको लागि लेन मतलब छैन, हिँड्नेको लागि मतलब छैन, बाटोका बत्तीहरू मतलब छैन, पुरै बिग्रेको हालतमा छ, के मतलब? बाटो बनाउने भने घर भत्काइदियो, के मतलब? सबै चिजमा के मतलबमा गइरहेछ।
मैले गरेको हो भन्नको लागि भत्का हुन् कि जस्तो लाग्छ। पावर जानलाई मैले यहाँको बाटो बनाइदिएको भत्काइदिएपछि भन्न पाइयो नि त, त्यही हिसाबले गरे हुन् कि। गरे पनि प्रोपर त्यहाँ सबै चिज प्रोपर केयर, त्यहाँका मान्छेलाई प्रोपर कम्पेन्सेट र त्यहाँ पछि बाटो चाहिँ पुरानो हालतमा नफर्कियोस् भन्नको लागि प्रोपर म्यानेजमेन्ट, त्यसपछि प्रोपर पार्किङ स्पेस, यो व्यवस्था गरेर यो सुनिश्चित गर्न सक्यो भने बल्ल यसको औचित्य देखिन्छ होला। त्यतिखेरसम्म खै मैले चाहिँ देख्दिनँ है। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नु होला। हवस् त, जय नेपाल, गुड नाइट।